कोसिस गर्न पाइन्छ, उहाँ मान्छे राम्रो, तर सिद्धान्त चाहिँ गलत बाटोमा हिँड्नुभयो। मैले केही समय अगाडि भनेको थिएँ तपाईँकैमा, स्वतन्त्र स्वतन्त्र मिलेर यो व्यवस्थाको विरुद्धमा राम्रो साँचो बनाउन जाउँ न, त्यतिखेर रवि लामिछाने आउनुभयो भने म साथ दिन तयार छु भनेको थिएँ। तर हिजो उहाँले सभागृहमा घोषणा गर्दा म व्यवस्थाको विरोधी होइन, अवस्थाको चाहिँ विरोधी हुँ।
म यहाँ व्यवस्था परिवर्तन गर्न आएको होइन। मलाई कुनै पनि व्यवस्थाले यदि कसैसँग हिम्मत, साहस, आँट र भिजन छ भने नागरिकलाई सुख दिन सक्छ भन्ने कुरामा पूर्ण विश्वास छ। मलाई कुनै व्यवस्था बदल्नु छैन, मलाई तपाईहरूको अवस्था बदल्नु छ, आम मान्छेको अवस्था बदल्नु छ। राजनीतिलाई मागी खाने भाँडो बनाएको यो विषयले असह्य भएर म राजनीतिमा प्रवेश गर्न आएको हुँ।
उहाँ यो संविधान ठिक भन्ने, हामी यो संविधान बेठिक भन्ने, कसरी एक ठाउँ हुन सकिन्छ भन्नुहोस् त? यो देश रवि लामिछाने होइन, ठोरीमा जन्मेका रामलाई ल्याएर प्रधानमन्त्री बनाइदिनुहोस्, के यो अहिलेको शेरबहादुरभन्दा बढी भ्रष्ट हुन्छ।
बन्दैन।
करप्ट भएका पार्टीका बिचमा रवि लामिछानेले नयाँ पार्टी लिएर आएको अवस्थामा उहाँलाई धेरै ठुला कठिनाई छन्। हिजो रविन्द्र मिश्र जसरी यो व्यवस्था चाहिँ राम्रो, यो व्यवस्था सञ्चालन गर्ने मान्छे चाहिँ नराम्रो भन्नुहुन्थ्यो, उहाँ अन्तिममा पुगेर व्यवस्थै खराब रहेछ। कमल थापाको पनि छानबिन हुनुपर्छ लगायतका हामी भन्दैछौँ,
सुरुवात आफैबाट गर्न तयार हुनुहुन्छ।
तयार छौँ हामी। हामी पनि हिँड्यौँ, यो देशको हितै गरेको मान्छे हौँ म। गिरिजाले महाकाली बेत्ता मैले बदर गरेँ, बारम्बार नागरिकता बाँड्दा रोकेँ, संवैधानिक र अधिकार र चाहिँ राजनीतिज्ञका मान्छेलाई अख्तियारले मुद्दा लाउन पाउँदैन भन्ने ऐन आएको थियो, मुद्दा लाउन पाउने बनाएँ,
टनकपुरको छँदैछ।
गराएँ। त्यसपछि यो देशमा उद्योग काल कारखानामा विदेशीलाई काम दिने कानुन थियो, त्यो काम बदर गरेर नेपालीको रोजगारीको हक सृजना गरेँ। मलाई पत्याइराखेका छैन दुनियाँले यत्रो देशको हित गर्दा। जबसम्म व्यवस्था परिवर्तन हुँदैन तपाईँ व्यक्तिबाट यो सम्भव छैन। त्यसैले रवि लामिछानेलाई अघि पनि मैले भने म शुभकामना दिन सक्छु, तर तपाईँ गलत बाटोमा हिँड्नुभयो।
तपाईँलाई धेरैले गाली गर्न सक्छन् है।
गरौँ त्यो त म गाली त भोग्न तयार छु नि। म गाली भोग्न किन तयार छु भने महाकाली बेचेको पनि मैले कायम गरेँ। यथार्थ भन्न त भन्दाखेरि अब गाली त होला नि त, उनका पनि त सेनामेना होलान्, गाली त गर्न सक्छन्, त्यो गाली भोग्न म तयार छु। तर देशका लागि बोल्दा मर्नु त्योभन्दा सुवर्ण मराइ अर्को केही पनि हुँदैन।
त्यो सत्य बोल
एकउटा राजा हटाएर हजार राजा भयो यो देशमा। रवि लामिछानेको एमसिसीको सम्झौताप्रति उहाँको धारणा के, यो अमेरिकाको स्टेट पार्टनरसिपप्रति उहाँको धारणा के, बारम्बार नागरिकता बाँडेर नेपाली जनतालाई अल्पमतमा पार्ने उपरको उहाँको धारणा के, होइन त्यो पार्टीमा जम्मै कुरो आउनु पर्यो नि त।
बिस्तारै भर्खरै पार्टी खोल्नु बिस्तारै।
रवि लामिछानेले जे सिद्धान्त लिएर हिँड्नुभयो नि त्यो सिद्धान्तबाट देशको अवस्था परिवर्तन हुँदैन। बन्द गर्ने पार्टी र नेता यो देशको हितमा गर्छ, उद्योग बेच्ने पार्टी र नेता यो देशको हितमा गर्छ। त्यस विषयमा रवि लामिछानेको के हो भनाइ?
बालकृष्ण सर, यहाँलाई एभरेस्ट नेपालमा स्वागत छ।
नमस्कार, धन्यवाद।
हजुरले हाम्रै अन्तर्वार्तामा केही दिन अगाडि चाहिँ रवि लामिछानेले पार्टी खोल्यो भने म आफ्नो नेपालका लागि नेपाली चाहिँ पार्टी डिजल्भ गरेर उहाँसँग सहकार्य गरेर अघि बढ्छु भन्नुभएको थियो। अब हिजो उहाँले पार्टी घोषणा गर्नुभयो। अब के रवि लामिछाने एक भएर तपाईँ हिँड्न तयार हो?
होइन, मैले त्यसो भनेको थिइनँ। रवि लामिछानेले पार्टी खोले भने भनेको थिएन। यो व्यवस्थाका विरोधी, भ्रष्टाचारका विरोधी र यो व्यवस्थाले काम लाग्दैन भन्ने स्वतन्त्र जो जो देशभरिका मान्छे छन् ती मान्छे उठेर स्वतन्त्र पार्टी बनाए भने म यो नेपालका लागि नेपाली चाहिँ यसलाई बन्द गरेर त्यो स्वतन्त्र पार्टीमा लाग्छु भनेको थिएँ। तर पहिलो रवि लामिछानेले जुन नेपाल स्वतन्त्र पार्टी गठन गर्नुभयो त्यसको लागि उहाँ पहिले उहाँलाई बधाई दिनुपर्छ। अब उहाँले यो देश र जनताको समस्या समाधान गर्नुहोस् भन्ने शुभकामना पनि दिनुपर्छ।
हो,
तर उहाँले हिजो जुन सभागृहमा पार्टी घोषणा गर्दा जे जे कुरो यो पार्टीका नीति र कार्यक्रममा भन्नुभयो, उहाँले के भन्नुभयो भने हामी यो चाहिँ व्यवस्थाको विरोधी होइनौँ, अवस्थाको चाहिँ विरोधी हौँ। यो संविधान, यो व्यवस्था प्रति उहाँका दुईटा कुरा मात्रै उहाँले फरक राय दिनुभयो। एउटा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, एउटा प्रदेशको मुख्यमन्त्री पनि प्रत्यक्ष निर्वाचित हुनुपर्ने भन्नुभयो।
यसो बुझ्दाखेरि उहाँ यो गणतन्त्रवादी र यो सङ्घीयता पक्षधर हुँदो रहेछ होइन त?
त्यस्तो देखियो। यही अर्थात् यही संविधानको पक्षधर भनौँ न, दुईटा कुरा मात्रै उहाँलाई यो संविधानको चाहिँ फरक दृष्टिकोण उहाँको देखियो। एउटा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ, एउटा मुख्यमन्त्री जुन 7वटा छन् ती 7वटा पनि प्रत्यक्ष हुनुपर्छ भन्ने यो संविधानमा दुईटा कुरा उहाँलाई फरक देखियो।
त्यो पनि
उहाँ गणतन्त्र पनि मान्ने, सङ्घीयता पनि मान्ने, यो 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 धर्म चाहिँ तपाईँको यो चाहिँ यो 886 संसद पनि मान्ने, 160 मन्त्री पनि मान्ने र यो जुन संरचना जम्मै भ्रष्टाचारका लागि खडा गरिएका संरचना छन् ती संरचना जम्मै मान्ने, खालि म गएँ भने यो ठिक हुन्छ भन्ने। हिजो रविन्द्र मिश्र पनि पार्टी खोल्दाखेरि ठ्याक्कै यही भन्नुहुन्थ्यो, व्यवस्था ठिक मान्छे बेठिक। रविन्द्र मिश्रको पनि ठ्याक्कै यही भाषा आयो, रवि लामिछानेको पनि व्यवस्था ठिक मान्छे बेठिक।
रवि लामिछाने।
हामी चाहिँ के भनिराखेका छौँ भने समस्या साधनमा छ, हामी मान्छे फेरिराखेका छौँ। समस्या तपाईँ र हाम्रा अगाडिमा भएको क्यामेरामा छ, यो क्यामेराले फोटो पनि खिच्दैन, खालि तपाईँको चाहिँ भिडियो पनि रेकर्ड गर्दैन, खान्छ मात्रै बिजुली। हामी रविन्द्र मिश्र र तपाईँको रवि लामिछाने चाहिँ के भन्नुहुन्थ्यो भने क्यामेराम्यान फेरेपछि समस्याको समाधान हुन्छ। रविन्द्र मिश्र 4 वर्ष अगाडि 5 वर्ष अगाडि जे भन्नुहुन्थ्यो त्यो कुरो परिवर्तन गरेर उहाँले अहिले यो नेपाललाई हिन्दू राष्ट्र पनि चाहिने रहेछ, यो देश त राजा नभइकन देश चल्ने रहेनछ, यो सङ्घीयता पनि गलत भएछ भन्नेमा 5 वर्षपछि उहाँ त्यहाँ आइपुग्नुभयो। अब त उहाँको राप्रपासँग मिलनको कुरो हुँदैछ भन्ने पनि समाचार सुन्दैछु। अब रविन्द्र मिश्रले 4 वर्ष अगाडि भनेका कुरा 4 वर्ष पछाडि असफल भएँ म, यो त सिस्टम समस्या रहेछ भनेको कुरो अब रवि लामिछाने यो कामको पछाडि जानुभयो। मैले त बारम्बार भन्ने गरेको छु, यो इँटा बनाउने साँचो, बाङ्गो इँटा बनाउने साँचो छ भने तपाईँलाई इँटा घर बनाउनको लागि सिधा इँटा चाहिन्छ भने पहिले साँचो फेर्नुहोस्। तर रवि लामिछाने के भन्न थाले भने यही बाङ्गो इँटा बनाउने साँचोबाट म सिधा इँटा निकाल्छु, म इँटा बनाउने चाहिँ तपाईँको त्यो इन्जिनियर अथवा मिस्त्री जे नाम गर्नुहोस्, त्यो इँटा बनाउने ठाउँमा म पुगेँ भने म चाहिँ त्यो बाङ्गो इँटा बनाउने साँचोबाट सिधा इँटा बनाउने साँचो इँटा बनाउँछु भनेर उहाँको भन्नुभयो। एकदम असम्भव कुरो
तर हिजो त्यहाँ जुन जनताको उपस्थिति थियो त्यसले त अब जनताको साथ त देख्यो नि त उहाँमाथि।
हो। अब मेरो सूचना अनुसार चाहिँ क्रिस्चियन धर्मावलम्बीका चर्चका मान्छेहरूलाई काठमाडौँभरिमा जति चर्चका मान्छे थिए ती चर्चका मान्छेलाई अनिवार्य उपस्थिति थियो अरे।
कसरी हुन्छ त्यहाँ ढाका टोपी र साडी लाएर आएका थिए मान्छेहरू, दौरा सुरुवालमा पनि लाएर आएका थिए।
होइन, ढाका टोपी त सारी त होइन, दौरा सुरुवाल पनि लाउँछन्। चर्चका मान्छेले ढाका टोपी नलाउने, दौरा सुरुवाल नलाउने भन्ने त हुँदैन। तर त्यहाँ युनिभर्सिटीका प्रोफेसर, वकिल अथवा डाक्टर अथवा इन्जिनियर त्यो खालका मान्छे आएका त मैले देखिनँ। त्यसैले यो व्यवस्थामा समस्या छ। उहाँ व्यवस्था चाहिँ ठिक, तर यो व्यवस्था चलाउने मान्छे चाहिँ बेठिक भन्ने उहाँको भनाइ। यो व्यवस्था अहिले शेरबहादुरका ठाउँमा रवि लामिछाने बनाइदिनु भयो, राखिदिनु भयो भने चाहिँ अनि के हो भने एकदम नेपाल भ्रष्टाचार निर्मूल हुन्छ, सानो संरचना हुन्छ, व्यापार घाटा कम हुन्छ र नेपालीले रोजगार पाउँछ भन्ने उहाँको तर्क गराए। कोसिस गर्न पाइन्छ, कोसिस नगर्न पाइने होइन, भोलि उहाँले सफलता पनि हासिल गर्नुहोला। तर मेरो विचारमा चाहिँ नेपालको ऐतिहासिक पृष्ठभूमि हेर्दा हरेक 10, 11, 12 वर्षमा परिवर्तन भयो। अब 65, 63 साल पछाडि 15-16 वर्ष भयो। अब परिवर्तनको सङ्घारमा देश चाहिँ परिवर्तनको सङ्घारमा पुगेको छ।
नयाँ खुटेका पार्टी रवि लामिछानेले चाहिँ परिवर्तन चाहिँ व्यवस्थाको परिवर्तन नगर्ने, अवस्थाको परिवर्तन गर्ने भनेर उहाँले पार्टी खोल्नुभयो।
जनताको अवस्था परिवर्तन गरे पनि त राम्रै त हो नि यही व्यवस्थामा।
होइन, अब परिवर्तन एकछिनलाई भन्नुहोस् न, म तपाईँ अघि मैले भने इँटा उत्पादन गर्ने कम्पनी, इँटा त मान्छेले बनाउने होइन, साँचोले बनाउँछ। त्यो साँचो चलाउने मान्छे हुन्छ। साँचो चाहिँ बाङ्गा इँटा बनाउने साँचो छ। अब पहिले कि साँचो फेरौँ, अब तपाईँ नै गएर त्यो बाङ्गो इँटा बनाउने साँचोको ठाउँमा तपाईँ इँटा बनाउन जान्नुभयो भने सिधा सिधा चाहिँ इँटा निकाल्न तपाईँ सक्नुहुन्न। हामी के भन्छौँ भने साँचोमा समस्या छ, क्यामेरामा समस्या। तपाईँ हाम्रो अगाडिको यो बिग्रेको क्यामेरा छ, यसले फोटो पनि खिच्दैन, यसले रेकर्ड पनि गर्दैन बोलेको, बिजुली मात्रै खान्छ। अब तपाईँ यो क्यामेरा न्यु रोडमा गएर चाहिँ राम्रो क्यामेरा फेरेर ल्याउने कि यही थोत्रो क्यामेराबाट म क्यामेरा म्यान फेर्छु, यी भाइलाई फेरेर अर्को राम्रो क्यामेरा चलाउने पिएचडी गरेको मान्छेलाई ल्याउनु भयो भने यो क्यामेराबाट तपाईँले भिडियो उत्पादन गर्न सक्नुहुन्छ? सक्नुहुन्न। हामी के भन्छौँ भने क्यामेरामा समस्या छ। क्यामेरा भनेको यो 72 सालको संविधान, 72 सालको व्यवस्था, 886 संसद किन चाहियो त?
भनेको
83% बजेट यी सेता हात्तीले खान्छन्। अहिले व्यापार घाटा चुलिँदै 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 गएको छ। पेट्रोलियम पदार्थको मूल्य 200 रुपियाँ पुग्यो, खाद्यान्नदेखि जम्मै महँगी बढेको छ। यसमा के त समस्या? जस्तो अहिले एकछिनलाई भनौँ, पेट्रोलियम पदार्थमा तपाईँले 68 रुपियाँ सरकारले कर लिन्छ। त्यो 68 रुपियाँ यो व्यवस्थाले त्यो कर हटाउन सक्छ त? सक्दैन। त्यो कर के का लागि गर्छ भने 886 संसदका लागि तलब, भत्ता, सुविधा, गाडीका लागि र चाहिँ यो 7वटा प्रदेश र केन्द्रमा गरेर 160 जना चान्चुन मन्त्री छन्, 8वटा यो देशमा सभामुख छन्, 8वटा यो देशमा उपसभामुख छन्, 8वटा यो देशमा तपाईँको चाहिँ के हो भने यो चाहिँ राष्ट्रिय योजना आयोग छन्, 8वटा राष्ट्रिय योजना आयोगमा मान्छे नियुक्ति गरिएका छन्, 500 त यो देशमा चान्चुन संवैधानिक अङ्गका पदाधिकारी छन्। 68 रुपियाँ पेट्रोल र चाहिँ तपाईँको चाहिँ अब यो डिजेलमा लगाएको कर त्यो के का लागि लगाइएको छ भन्दाखेरि 886 संसद पाल्न, 500 संवैधानिक अङ्गका मान्छेलाई पाल्न, 160 मान्छेलाई पाल्न, प्रचण्डका लागि सेक्युरिटी गार्डका लागि तपाईँको चाहिँ 70 जना मान्छे पाल्नका लागि तपाईँले र हामीहरूले 1 लिटर पेट्रोल किनौँ भने यी सेता हात्तीलाई खानका लागि 68 रुपियाँ चाहिँ सरकारमा बुझाउँछु। अब यो व्यवस्थाले यो घटाउन सक्छ त?
यो व्यवस्थामा गएर नीति परिवर्तन त गर्न सकिन्न नि त।
मैले रवि लामिछानेको होइन, त्यो त भन्नु पर्यो नि पहिले। जसरी हामी नेपालका लागि नेपालीले पहिले नै के भन्यौँ भने हामीहरूलाई दुनियाँले पत्यायो भने हामी यो देशमा 110 देखि 115 संसदले काम चलाउँछौँ। यो देशमा 160 मन्त्री चाहिँदैन, हामी 11 जनाले चलाउँछौँ। यो सङ्घीयता आवश्यक छैन। नेपालको एउटा पहिचान थियो हिन्दू राष्ट्रको पहिचान, त्यो हिन्दू राष्ट्रको पहिचान किन समाप्त गरियो? ल एकछिनलाई धर्मनिरपेक्ष बनाइयो। जम्मै नेपालीले रोजगार पाए त, शिक्षा र स्वास्थ्य निशुल्क भयो त, हरेकका घर पक्की भए त? भएन। अब यो धर्मनिरपेक्ष बनाएर के फाइदा भयो? कुनै चिज परिवर्तन गरेपछि तपाईँले को यो सर्ट फाटो भने अर्को सर्ट दिएपछि तपाईँ राम्रो देखिनुहुन्छ, फाटेको तपाईँको जिउ देखिँदैन। सर्ट चाहिँ फेर्नुभयो, तर त्योभन्दा बढी फाटेको छ भने के अर्थ भयो त्यसको बाँकी? त्यसैले हामीहरूले के भन्यौँ भने यो संविधानमा समस्या छ, यो 12 बुँदे दिल्ली सम्झौताबाट आएको व्यवस्था हो, यो विदेशीले लादिएको संविधान हो, यी नेता जम्मै विदेशीबाट परिचालित नेता छन्, यिनीहरूले बारम्बार नागरिकता बाँडेर यो देशमा नेपालीलाई अल्पमतमा पारेर सिक्किम बनाउन खोजेका छन्। असंलग्न परराष्ट्र नीतिलाई तपाईँको समाप्त पारेर नेपाललाई युक्रेन बनाउन आँटे, अमेरिकन सेनाको ल्याएर अखडा बनाउन आँटे। जनताको दबावको कारणले नक्कली नै सही, सक्कली नक्कली भन्न सक्दिनँ, अब हामी अमेरिकाको स्टेट पार्टनरसिपमा हामी सामेल हुँदैनौँ भने जनताको दबाब नभएको भए के हुन्थ्यो त? रवि लामिछानेको एमसिसीको सम्झौताप्रति उहाँको धारणा के, यो अमेरिकाको स्टेट पार्टनरसिपप्रति उहाँको धारणा के, बारम्बार नागरिकता बाँडेर नेपाली जनतालाई अल्पमतमा पार्ने उपरको उहाँको धारणा के होइन?
बिस्तारै भर्खरै पार्टी खोल्नु बिस्तारै।
त्यो पार्टीमा जम्मै कुरो आउनु पर्यो नि त।
अब हिजो त्यो एक घन्टाको कार्य
जम्मै पार्टीमा उहाँको विधान होला, घोषणापत्र होला। पार्टी त हिजो निर्वाचन आयोगमा दर्ता गर्दा घोषणापत्र पनि दर्ता गरेको होला। गणतन्त्रको विषयमा के? नेपालमा राज संस्था नभएको अवस्थामा नेपाल अफगानिस्तान हुनसक्छ, सिक्किम हुनसक्छ, त्यसलाई कसरी बचाउन सक्ने? यो देशमा व्याप्त भ्रष्टाचारको कुरो के हो, यसलाई कसरी नियन्त्रण गर्न सक्ने? यो कुनै पनि कुरा आएन।
भनेपछि रवि लामिछाने लिएको बाटो अहिले गलत हो भन्न खोज्नुभएको?
गलत पनि म भनिहाल्दिनँ। तपाईँले भन्नुहोस् न, तपाईँको अमेरिकाका मान्छे, रुसका मान्छे चन्द्रमामा पुगे, म पुग्न सकिनँ। तर चन्द्रमामा पुग्नु गलत त भन्दिनँ नि म। तर म के भन्छु भने जुन बाटोबाट तपाईँले यो जनताको सुधार, अवस्था सुधार गर्ने, उहाँ चन्दा पनि नलिने, उहाँले त के हो भने वर्गीय सङ्गठन भएको थियो, आफ्नो भातृ सङ्गठन पनि नबनाउने, कसरी उहाँले चाहिँ पार्टी चलाउने त? अब नेपालीको समस्या के छ भने पार्टी खोल्ने बित्तिकै मान्छे चाहिँ के हो भने लाइन पैसाका लागि आउँछन्। पार्टीमा खोलिसकेपछि तपाईँको छोराको बिहेको पनि पार्टीका नेताले जिम्मा लिनुपर्छ, छोरीको बिहेको पनि पार्टीको नेताले जिम्मा लिनुपर्छ, त्यस्तो मानसिकता छ। अझ गाउँमा त तपाईँको कोही मान्छेलाई थुनो भने त्यो छुटाउने काम पनि पार्टीले लिनुपर्छ र थुनाउने काम पनि पार्टीले गर्छ। यस्ता त तपाईँको यो जरो गाडेका करप्ट भएका पार्टीका बिचमा रवि लामिछानेले नयाँ पार्टी लिएर आएको अवस्थामा उहाँलाई धेरै ठुला कठिनाई छन्। हिजो रविन्द्र मिश्र जसरी यो व्यवस्था चाहिँ राम्रो, यो व्यवस्था सञ्चालन गर्ने मान्छे चाहिँ नराम्रो भन्नुहुन्थ्यो, उहाँ अन्तिममा पुगेर व्यवस्थै खराब रहेछ, यो गणतन्त्र हुनुहुँदो रहेछ, धर्मनिरपेक्ष हुनुहुँदो रहेछ, यो संविधानमा समस्या छ भनेर राप्रपा राजावादी पार्टीमा उहाँ वार्ता गर्दै हुनुहुन्छ। अब त्यही फर्मुलामा रवि लामिछानेले पार्टी निकाल्नुभयो। त्यसैले उहाँलाई अघि मैले भने शुभकामना दिन सक्छौँ हामी, तर हामीसित लामो अनुभव के छ भने
जस्तो बालकृष्ण सर, कोही व्यक्तिले यो व्यवस्था चाहिँ जे छ ठिक छ, तर जनताको अवस्था परिवर्तन गर्छु, गरिब दुखीलाई दुई छाक खाना दिन्छु अथवा यो भ्रष्टाचार नियन्त्रण गर्छु भन्दाखेरि कोही मान्छे जान्छ भने
कसरी हुन्छ त? हो, अब मलाई कसरी हुन्छ?
उहाँले भन्नुभएको छ उहाँले यो कसरी हुन्छ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री, जनताले चुनेको मान्छे,
तपाईँले एकछिनलाई भन्नु हो, म त्यति हो समस्या। अहिले अख्तियारले ठुला नेतालाई बाबुरामले प्रचण्डलाई क्यान्टोनमेन्टमा 34 अरब प्रचण्डले खायो, चाहिँ एनसेलमा 72 अरब खायो भनेका कुरा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीले कारवाही गर्न सक्छ? माधव नेपालले ललिता निवासको 143 रुपियाँ पनि माधव नेपालले र बाबुरामले खाए, लालमोहन कृत्य गरे, फिल्मबुक कृत्य गरे, त्यो मुद्दा दर्ता भयो। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कारणले, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री नभएका कारणले माधव नेपाललाई मुद्दा नलागेको हो। यहाँ किन हो त भन्दाखेरि कानुन चाहिँ सानालाई मात्रै लाग्छ, ठुलालाई लाग्दैन। ठुलालाई कानुन नलाग्ने संवैधानिक व्यवस्था गरियो। त्यो संवैधानिक व्यवस्था भएको कारणले अहिले जुन प्रचलित छ नि 15 जना संसद सदस्यले वाइड बडीमा 4 अरब 35 करोड भ्रष्टाचार भयो भने त्यो कारवाही गर्न नसकेको कारण प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री नभएका कारणले हो, होइन? त्यो कारवाही गर्न नसक्नु पछाडिको अख्तियारले के भन्छ भने हामी ठुला नेतालाई हामी कारवाही गर्न सक्दैनौँ।
किनभने त्यही ठुला नेताले उनीहरूलाई त्यहाँ पुरा,
हो, अब यो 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 व्यवस्था हटाउनु पर्यो नि त उहाँले। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, प्रत्यक्ष निर्वाचित सभामुख भएको कारणले अख्तियारले स्वतन्त्र भएर कारवाही गर्न सक्छ? सक्दैन। हिजो 47 सालको संविधान हुँदा 10-8 जना मन्त्री, आइजिपी, त्यत्रा ठुल्ठुला मान्छेलाई अख्तियारले कारवाही गर्यो, मुद्दा चले, धेरैलाई ठहरो। त्यो 47 सालको संविधान भएका बेला गरियो नि यो काम। त्यसैले रवि लामिछानेले जे सिद्धान्त लिएर हिँड्नुभयो नि त्यो सिद्धान्तबाट देशको अवस्था परिवर्तन हुँदैन। एकछिनलाई मानौ, अहिले 83% बजेट यिनीहरूले खान्छन्, 17% मात्रै तपाईँको विकासमा जान्छ, त्यसमा भ्रष्टाचार हुन्छ।
त्यसमा पनि कति भ्रष्टाचार हुन्छ।
प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र प्रत्यक्ष निर्वाचित चाहिँ प्रदेश प्रमुख भएर, प्रदेशका मुख्यमन्त्री भएर त्यो 83% बजेट घट्छ त? त्यसलाई घटाउनलाई के गर्नु पर्यो भने तपाईँले खर्च गर्ने भाँडा घटाउनु पर्यो। खर्च गर्ने भाँडा के के हुन् त भन्दाखेरि 886 संसद, 160 मन्त्री, 7वटा मुख्यमन्त्री, 8वटा सभामुख, 8वटा उपसभामुख, 500 मान्छे संवैधानिक अङ्गमा नियुक्ति भएर हरेकले कुटुर कुटुर खाएका छन्, सुविधा भत्ता जम्मै भन्नु न।
800 7वटा प्रदेश प्रमुख सुविधा।
अब उहाँले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भएपछि नेपालमा उद्योग कल कारखाना खुल्छन्? खुल्दैनन्। अहिलेको बजेट हेर्नुहोस्, यहाँ र मेटेरियल जुन तपाईँको यो जाली बनाउने उद्योगका लागि कच्चा पदार्थ ल्याउँदाखेरि कच्चा पदार्थमा चाहिँ भन्सार बढाइयो, तयारी सामानमा भन्सार घटाइयो।
यो चाहिँ यो ठुला घरानालाई हेरेर यो बजेटको यसपालि यो अर्थमन्त्रीले उ गरे भन्छन्, यो कतिको सत्य हो?
हो, ठुला घरानालाई हेरेर पैसा हेरेर बजेट बनाउँदाखेरि गैर बजेटमा अधिकार नभएका मान्छे रातभरि बसे, त्यो बजेटको पेन ड्राइभ लिएर गएर काहीँ अरू ठाउँमा चाहिँ तपाईँको बजेटको रेट तलमाथि गरे भन्ने सार्वजनिक रूपमा के हो भने चर्चामा आयो, संसदमा पनि हल्ला हो। आयोग बनो, छानबिन भयो, भएन।
बनेन। तर एमाले त बोलिरहेछ,
अहिले पनि बोलिराखेको छ। एमाले पनि यही काम गर्थ्यो नि हिजो, ठुला व्यापारीलाई फाइदा गर्ने गरी। हिजो चाहिँ के हो त भन्दाखेरि हिजोका एमालेका अर्थमन्त्रीले पनि ल्याए। यो किन गरियो त भन्दाखेरि यो देशमा कुनै गार्जेनसिप भएन, जसले जे गरे पनि भयो। लोकमान सिंह कार्कीको जागिर किन खुस्कियो? लोकमान सिंहले के भने भने म क्यान्टनमेन्टको फाइल खोल्छु अख्तियारको, पुष्पकमल दाहालले क्यान्टनमेन्टमा 34 अरब भ्रष्टाचार गरे भनेर इन्टरभ्यू दिने बित्तिकै लोकमान सिंहको जागिर खोसियो। ल एकछिनलाई लोकमान सिंह पछाडि अर्को परलोक मान्छे आए, परलोक मान्छेले क्यान्टनमेन्टको फाइल खोले त अख्तियारका हाकिम आयुक्त प्रमुख आयुक्त के भन्छन् भने हामी राजनीतिक
जसले खोल्यो त्यहाँ पुर्याउने नै प्रचण्ड ठुल्ठुला त्योहरू छन्।
हो, भ्रष्टले त्यहाँ नियुक्ति गर्छ।
कसरी
यो व्यवस्थामा कस्तो हुन्छ भने जो भ्रष्टाचार गर्छ त्यसैले न्यायाधीश नियुक्ति गर्छ, त्यसैले अख्तियार नियुक्ति गर्छ, त्यसैले संवैधानिक अङ्ग नियुक्ति गर्छ, अनि तिनीहरूलाई कारबाही हुन्छ? हुँदैन नि। त्यसैले व्यवस्था समस्या संविधानमा छ, समस्या यो व्यवस्था हो,
व्यवस्था फेरिने बित्तिकै जनताको अवस्था अटोमेटिकली परिवर्तन हुन्छ।
अटोमेटिक फरिन्छ। एकछिनलाई मान्नु न, हामीहरूले के भन्यौँ भने यो संरचना के भन्नु भनौँ न, हामीले दुईटा भन्यौँ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, राजा, राष्ट्राध्यक्षको रूपमा राजा, राजालाई दुईटा अधिकार दिने, एउटा अधिकार विदेश मामला हेर्ने जिम्मा राजालाई र सन्धि सम्झौताको अन्तिम स्वीकृति दिने अधिकार राजालाई।
कुन व्यवस्था ल्याउनु पर्यो त नेपालमा?
एकछिनलाई मानौँ महाकाली 51 सालमा सन्धि पास भयो, राजालाई राष्ट्राध्यक्षलाई किन सही गराइएन? अहिले एमसिसी पास भयो, राष्ट्राध्यक्ष राष्ट्रपतिलाई किन सही गराइएन? यदि राष्ट्रपति कहाँ लगेको भए यो देशको अहितमा छ सही गर्दिन भन्थे होला नि निकै। त्यसैले यो देशमा राजा चाहिन्छ, राजालाई दुईटा अधिकार दिनुपर्छ, एउटा सन्धि सम्झौताको अन्तिम स्वीकृति दिने अधिकार राजालाई, विदेश मामला हेर्ने अधिकार जम्मै राजालाई, त्यो बाहेक कुनै राजालाई हुनु हुँदैन। त्यसपछि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र सानो संरचना, अघि मैले भने 886 का ठाउँमा 110 र 15, 160 मन्त्रीका ठाउँमा 11 जना राख्दाखेरि र यो जुन 40-50 वटा संवैधानिक अङ्गमा 500 मान्छे छन् नि अहिले नियुक्ति, 10 जना भए पुग्छ, 10वटा आयोग भए पुग्छ। प्रदेश खारिज गर्नुपर्छ, यो संहिता जरुरी नै छैन। अहिले 4 तहको सरकार छ, गाउँ र नगरपालिका, जिल्ला समन्वय समिति, प्रदेश, त्यसपछि केन्द्र। यो चारवटामा दुईटा हटाइदिनुपर्छ। यो जुन जिल्ला समन्वय समिति छ नि, यो जिल्ला समन्वय समितिको कामै छैन, यो प्रदेशको कामै छैन। स्थानीय निकाय अधिकार सम्पन्न बनाउनुपर्छ। हरेक जनताको मृत्युदेखि जन्मदेखि मृत्युसम्मको जम्मै काम स्थानीय निकाय हुनुपर्छ, तर त्यसलाई पनि जिम्मेवार बनाउनुपर्छ। अहिले कस्तो छ भने आज मात्रै समाचारमा सुन्दै थिएँ, निर्वाचन गर्दा भ्रष्टाचारमा ठहरेका मान्छे, भ्रष्टाचारमा मुद्दा बोकिरहेका मान्छेले यो निर्वाचन आयोगले जो चुनाव लड्न दियो ती मान्छे चुनावमा जिते। जो मान्छे भ्रष्टाचारको मुद्दा लड्दैछ, भ्रष्टाचार ठहर्दैछ, ठहरिराखेका छ, ती मान्छेलाई कसरी स्थानीय तहको निर्वाचनमा चुनाव जिते? यो व्यवस्था भ्रष्ट व्यवस्था नभए के व्यवस्था? पुष्पकमल दाहालका टाउकोमा 500 मान्छेको हत्याको अभियोग छ, अग्नि थपली अग्नि सापकोटाको ज्यानमाराको अभियोग छ। जुन देशमा ज्यानमाराले शासन चलाउँछन्, हाइज्याकरले शासन चलाउँछन्, टाउको कटुवाले शासन चलाउँछन्, प्लेनको तपाईँको पैसा खानेले शासन चलाउँछन्, ललिता निवास शासन खानेले शासन चलाउँछन्। त्यो अवस्थामा यो संविधान चाहिँ ठिक, अब मान्छे चाहिँ बेठिक भनेर जाँदाखेरि के हुन्छ त? एकछिनलाई भोलि भन्नुहोस् न, अहिले प्रधानमन्त्री रवि लामिछाने शेरबहादुर देउपाका ठाउँमा अख्तियारले कारवाही गर्न सक्छ माधव नेपाललाई? अख्तियारले कारवाही गर्न सक्छ प्रचण्डलाई? अख्तियारले कारवाही गर्न सक्छ क्यान्टनमेन्टको केपी शर्मा ओलीलाई, के अरे यो व्हाइट बडीको केपी शर्मा ओलीलाई?
गर्न सक्ला नि रवि लामिछाने निर्देशक
सक्दैन। संविधानै खराब छ। त्यसैले खराब ठाउँमा तपाईँ राम्रो मान्छे जानुभयो भने पनि, र अर्को के हुन्छ भन्दाखेरि चाहिँ खराब ठाउँमा राम्रो मान्छे गयो भने नराम्रो हुन्छ। रवि लामिछाने राम्रो मान्छे होलान् र कसैले हिजो रविन्द्र मिश्रलाई जसरी प्रयोग गर्न खोजियो त्यही प्रयोग रवि लामिछानेले पनि गर्न खोजिएको छ।
कसले गर्दैछ प्रयोग,
अब यो त थाहा होला, दुनियाँले खोल्ला।
विदेशी कि स्वदेशीबाट
अब विदेशी जस्तो देखिन्छ म, विदेशीले ल्याएको संविधान समर्थन गर्ने मान्छे स्वदेशी हुन सक्छ?
भने?
ल यो संविधान गलत छ भनौँ न, म रवि लामिछाने काम गर्न तयार छु, प्रमाणित गर्छु फेरि म। रवि लामिछानेलाई बारम्बार नागरिकता बाँडेर नेपाललाई अल्पमतमा पारेको हिजो भन्नु पर्दैन। हाम्रो नागरिकता नीति यस्तो हुन्छ, व्यापार घाटा घटाउने नीति के त? व्यापार घाटा घटाउने नीति पनि छैन। त्यसैले उहाँ मान्छे राम्रो होला, तर के हो भने यहाँ एउटा यो चाहिँ युक्रेनको लेभेन्स्की मोडल को चाहिँ के हो भने प्रयोग भइरहेको छ। त्यस्तो एउटा चटकदार मान्छेलाई प्रधानमन्त्री बनाइदिने, अनि त्यहाँबाट जसरी लेभेन्स्कीले चाहिँ नेटोको सदस्यता लियो त्यस्तै खालको चाहिँ के हो भने यहाँ अमेरिकनको चाहिँ के हो भने सेना ल्याएर राख्नेलाई एउटा कोही मान्छे खोजी भइरहेको छ। त्यस्तो मोडलमा त रवि लामिछाने परेका होइनन्, जानेर अथवा नजानेर, नजानेर पनि हुनसक्छ है। फेरि म उनलाई त भन्नेवाला छैन, तर के हो भने तपाईँ यो असफल व्यवस्था ठिक भनेर कसरी हिँड्नुभयो? फेर्नुपर्ने बेला भइसक्यो।
बालकृष्ण सर, जब पहिलो पटक मैले अनलाइनमा अन्तर्वार्ता तपाईँको मैले नै लिएको एभरेस्ट नेपाल अनलाइनमा, त्यतिखेर तपाईँको कहीँ पनि थिएन, एभरेस्ट नेपालमै आएको तपाईँको अनलाइनमा पहिलो अन्तर्वार्ता।
हो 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 हो
त्योभन्दा अगाडि जीवराम भण्डारीको त्यो सगरमाथामा आउँथ्यो।
हो
त्यतिखेर जुन बेला मैले आजभन्दा 4.5 वर्ष अगाडि अन्तर्वार्ता लिएँ, त्यो बेला तपाईँले के भन्नुहुन्थ्यो भनेपछि 10 वर्षमा के अरे नेपालले 10 वर्षमा परिवर्तनको सङ्घार फेर्छ भन्नुहुन्थ्यो क्या। 10 वर्ष, हरेक 10 वर्ष परिवर्तन लिन्छ नेपालले भन्नुहुन्थ्यो।
हो हो
अब यो नेपालले चाहिँ परिवर्तन कहिले लिन्छ त?
हो।
ठ्याक्कै अब लिने बेला भयो, त्यो बेला पनि त्यही भन्नुहुन्थ्यो,
अब यो जस्तो भन्नुहोस् न, होइन म ठ्याक्कै भयो, परिवर्तनको सङ्घारमा गयो कि गएन भन्नका लागि अहिले हेर्नुहोस् त, स्वतन्त्र उम्मेदवारलाई कति मान्छेले चुनाव भोट हाले।
यो परिवर्तनकै स्वरूप हो यो।
परिवर्तनको स्वरूप हो, स्वरूप हो, बाटो लिँदैछ।
अनि रवि लामिछाने पनि पार्टी खोल्नुको स्वरूप हो त,
अहिले पार्टी खोल्नु स्वरूप हो, तर के हो भने उहाँले त्यहाँ पुर्याउन सक्नुहुन्छ है सक्नुहुन्न, त्यो चाहिँ मलाई शङ्का छ। विकल्प खोजेको छ नि, नभए त यो बहुदल ल्याउँ, यो जो गणतन्त्र ल्याउने, धर्मनिरपेक्ष ल्याउने, सङ्घीयता ल्याउनेबाट यही संविधानबाट राम्रो भएको भए त मान्छेले किन अर्को पार्टी खोल्दो? यो देशमा गणतन्त्रका लागि, सङ्घीयताका लागि, धर्मनिरपेक्षका लागि त प्रचण्डको पार्टी छ माओवादी, एमाले पार्टी छ, काङ्ग्रेस पार्टी छ, फेरि रवि लामिछानेको पार्टी किन चाहियो?
तपाईँको पनि त पार्टी छ नि त,
पार्टी छ तर हाम्रो यसको विरुद्ध पार्टी छ नि त। हामी धर्मनिरपेक्ष छैन, उहाँले भ्रष्टाचारको पनि भने यो व्यवस्था ठिक, अवस्था बेठिक।
उहाँको पनि त त्यही विरुद्ध छ नि भ्रष्टाचारको कुरा। त्यो
हामी के भन्छौँ भने व्यवस्था बेठिक। यो विदेशीले हालिदिएको बिउबाट आएको चिज हो यो संविधान पनि विदेशीले बनाएको हो। यो संविधानले नेपाललाई कि युक्रेन बनाउँछ, कि अफगानिस्तान बनाउँछ, कि सिक्किम बनाउँछ भन्छु म।
सुन्नु बालकृष्ण, एउटा कुरो हो क्या, जस्तो तपाईँको पनि पार्टी छ, रवि लामिछानेको पनि पार्टी छ, तपाईँ दुईजनाको देश बनाउने एजेन्डा फरक छन् क्या।
छ पार्टी छ, फरक छ,
तर अब उहाँले पनि तपाईँलाई देख्दा त्यही भन्नु होला नि त उहाँले।
ठिक छ, त्यो भन्न पाइन्छ। फेरि यसैका लागि
तर दुईजना सल्लाह गरेर एक भएर हिँड्न सकिँदैन, किनभने तपाईँ दुवैजना
एक भएर हिँड्न सकिन्छ, तर के हो भने सिद्धान्तकै कुरामा फरक आयो नि त। उहाँ यो संविधान मान्ने, यो 886 मान्ने, 160 मन्त्री मान्ने, अख्तियार चाहिँ तपाईँको खरदार र सुब्बालाई मात्रै मुद्दा चलाउने, ठुला नेतालाई मुद्दा नचलाउने सिस्टम मान्ने, म यो व्यवस्था नमान्ने। म के भन्ने भने कुनै न कुनै रूपमा नेपालमा राजा चाहिन्छ, पहिचानका लागि हिन्दू धर्म चाहिन्छ, सङ्घीयता खारिज हुनुपर्छ।
हजुर चुनाव लड्ने कि नलड्ने?
कुनै न कुनै रूपको नेपालमा राजा नभइकन यो देश जसरी सिक्किम गयो, पहिले राजा गए अनि संविधान सभाले जनमत गरेर देश गयो।
अफगानिस्तानमा राजा भएका कारणले विकास भएन भन्थे नि, जनताले पत्याए नि, विकासका लागि राजा बिदा गरे, विकास भयो, 2.5 लाख मान्छे मरे।
बिदा गरे। राष्ट्रपति
अहिले राजाका पालामा अफगानी महिला मिनिस्कर्ट लाएर युनिभर्सिटी पढ्थे, अहिले बुर्का लाउनुपर्छ। अफगानिस्तानका केटी कलेज र विद्यालय जान पाउँदैनन्। कस्तो परिवर्तन भएको छ त? त्यस्तै परिवर्तन त हामी नेपालमा खोजिरहेका छैनौँ। बाटो त त्यही हो। हिजो पञ्चायत कालमा अथवा राजाका कालमा यहाँ तपाईँको 3000 उद्योग थिए। सरकारी उद्योग सरकारले 150 उद्योग बेचेर खायो। माओवादीका चाहिँ द्वन्द्वका कारणले 3000 उद्योग बन्द भयो। यो उद्योग बन्द गर्ने पार्टी र नेता यो देशको हितमा गर्छ, उद्योग बेच्ने पार्टी र नेता यो देशको हितमा गर्छ। त्यस विषयमा रवि लामिछानेको के हो भनाइ? अहिलेसम्म देशका उद्योग बेचिएका, कल कारखाना बेचिएका, माओवादीका कारणले तपाईँको नेपालमा उद्योग बन्द भए। हिजो 38 देखि 40% औद्योगिक उत्पादन नेपालमा हुन्थ्यो, अहिले 2 र 3% थियो। 46 सालमा 6000 मात्रै वैदेशिक ऋण थियो, अहिले 63,310 पुग्यो। 310 छानबिन गर्ने के हो क्या? हामीहरूले भनेका छौँ नेपालका नेपालीले, हामीहरूलाई दुनियाँले पत्यायो भने पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिज्ञ र उच्च ओहदाका मान्छेको सम्पत्ति छानबिन गर्छौँ। यो भन्नुभयो त उहाँले। भ्रष्टाचारप्रति उहाँको दृष्टिकोण के हो? पञ्चायतमा हामी त भन्दैछौँ पञ्चायतमा पनि भ्रष्टाचार थियो, छानबिन हुनुपर्छ, कमल थापाको पनि छानबिन हुनुपर्छ लगायतका हामी भन्दैछौँ।
सुरुवात आफैबाट गर्न तयार हुनुहुन्छ,
तयार छौँ हामी तयार छौँ। तर यस विषयमा रवि लामिछानेको भनाइ के त? उनको पार्टीले पञ्चायतकालदेखि अहिलेसम्म राजनीतिज्ञ र उच्च ओहदाका मान्छेको सम्पत्ति छानबिन गर्छ कि गर्दैन? 100 वटा भन्दा बढी जुन राष्ट्रका उद्योग थिए, यी पार्टीले पैसा खाएर यी माडवारी रहेर व्यापारीलाई बेचे, त्यो उद्योग फिर्ता ल्याउँछ कि ल्याउँदैन? त्यस विषयमा उहाँको धारणा के? त्यो धारणा त आएन। उहाँ के आउनुभयो भने यही व्यवस्था चाहिँ ठिक, खालि शेरबहादुरका ठाउँमा रवि लामिछाने भयो भने यो देश स्वर्ग हुन्छ। यो देश रवि लामिछाने होइन, ठोरीमा जन्मेका रामलाई ल्याएर प्रधानमन्त्री बनाइदिनुहोस्, के यो अहिलेको शेरबहादुरभन्दा बढी भ्रष्ट हुन्छ।
बन्दैन।
किन? व्यवस्थै भ्रष्ट छ। जनता भोट माग्न जानुहोस्, जनता पैसा खोज्छ, रक्सी खोज्छ, मासु चिउरा खोज्छ। तपाईँलाई यो पार्टीबाट उम्मेदवार हुन जान भन्ने जानुहोस्, कति पैसा दिन्छ उम्मेदवार भए बापत भन्छ। अब रवि लामिछानेका अगाडि र पछाडि अब जब पैसाका मान्छे कुद्न थाल्छन् अनि रवि लामिछानेले बुझ्नुहुन्छ यहाँ त नेपाली जनतै खराब रहेछन् है। रवि लामिछाने भोटमा हामी पनि हिँड्यौँ, यो देशको हितै गरेको मान्छे हुँ म। गिरिजाले महाकाली बेत्ता मैले बदर गरेँ, बारम्बार नागरिकता बाँड्दा रोकेँ, संवैधानिक र अधिकार र चाहिँ राजनीतिज्ञका मान्छेलाई अख्तियारले मुद्दा लाउन पाउँदैन भन्ने ऐन आएको थियो, मुद्दा लाउन पाउने बनाएँ,
टनकपुरको छँदैछ,
गराएँ। त्यसपछि यो देशमा उद्योग कल कारखानामा विदेशीलाई काम दिने कानुन थियो, त्यो काम बदर गरेर नेपालीको रोजगारीको हक सृजना गरेँ। मलाई पत्याइराखेका छैन दुनियाँले यत्रो देशको हित गर्दा। अब रवि लामिछाने के गर्नुभयो देशमा?
उहाँले विदेशमा रहेका चेलीबेटीहरूलाई उद्धार गर्नुभयो,
उद्धार गर्नुभयो, पत्रकारिता चलाउनु भयो,
यहाँको दुनियाँ क्रसर ठगी गरेकाहरूलाई त्यो पनि
मतलब खोल्नुभयो, त्यो ठिक छ, त्यसमा आफू। तर प्रचण्डले क्यान्टोनमेन्टमा खाएको र प्रचण्डले एनसेलमा खाएको प्रश्न उठाउनु भयो। बाबुराम भएर माधव नेपालले र बाबुराम भट्टराईले 143 रोपनी ललिता निवासको खाएको रवि लामिछानेले प्रश्न उठाउनु भयो, हामीले उठायौँ, सर्वोच्च मुद्दा गर्दैछौँ।
होइन। अब उहाँ पत्रकारले कसरी उठाएन? अब राजनीति
बोल्नु पर्यो नि त उहाँले पुष्पकमल दाहालले क्यान्टोनमेन्टमा गरेको भ्रष्टाचारको अख्तियारले किन छानबिन गर्दैन? एनसेलको 72 अरबको भ्रष्टाचार बाबुरामले भनेको किन छानबिन गर्दैन भन्नु पर्यो नि त उहाँले। मैले उहाँका कार्यक्रममा अहिलेसम्म सुनेको छैन। कोसिस गर्न पाइन्छ, उहाँ मान्छे राम्रो हो, तर सिद्धान्त चाहिँ गलत बाटोमा हिँड्नुभयो। मैले केही समय अगाडि भनेको थिएँ तपाईँकैमा, स्वतन्त्र स्वतन्त्र मिलेर यो व्यवस्थाको विरुद्धमा राम्रो साँचो बनाउन जाउँ न, त्यतिखेर रवि लामिछाने आउनुभयो भने म साथ दिन तयार छु भनेको थिएँ। तर हिजो उहाँले सभागृहमा घोषणा गर्दा म व्यवस्थाको विरोधी होइन, अवस्थाको चाहिँ विरोधी हुँ, हामी चाहिँ व्यवस्थाको विरोधी। यो संविधानबाट यो देश चल्दै चल्दैन, भ्रष्टाचार मात्रै चल्छ, यो देश समाप्त हुने काम मात्रै गरिँदैछ भन्ने हाम्रो धारणा जब विचार फरक भएपछि उहाँ यो संविधान ठिक भन्ने, हामी यो संविधान बेठिक भन्ने, कसरी एक ठाउँ हुन सकिन्छ भन्नुहोस् त?
त्यसैले हाम्रो भनाइ रवि लामिछाने र रविन्द्र मिश्रको एउटै खालको कुरो आयो। रविन्द्र मिश्र 4 वर्षपछि उहाँले महसुस गर्नुभयो यो त व्यवस्था खराब रहेछ भनेर। अब सायद रवि लामिछानेले पनि अब 2-3 वर्ष पछाडि यो व्यवस्था खराब रहेछ है, यो
कि व्यवस्था खराब भन्नुहुन्छ कि यही व्यवस्थामा गएर केही परिवर्तन गर्नुहुन्छ?
अब कसरी गर्ने? पहिले जनता परिवर्तन हुनु पर्ने नि। हामी पार्टी खोलेर गयौँ, के भन्छ जनता? तपाईँले 17,000 मान्छे पनि मारेको रहन्छ, तपाईँले ललिता निवासको 143 रोपनी जग्गा खाएर पैसा पनि कमाएको रहेनछ, तपाईँले क्यान्टोनमेन्ट खाएर पैसा पनि कमाएको रहेनछ।
34
यस्ता केही गर्न नसक्नेलाई किन हामी भोट दिने? हामी त मान्छे मार्नेलाई भोट दिने। गाउँको नेता छ नि, जिल्लाको नेता, 2-4 जना ज्यान मारालाई अदालत र पुलिसबाट छुटाएन भने मान्छेले नेतै भन्दैन। जनताको भावना यस्तो छ। तपाईँ भोट माग्न जानुहोस्, पैसा कति दिन्छस् भन्छ। यो के को कारणले? यो संविधान र यो व्यवस्थाको कारणले हो नि। जबसम्म व्यवस्था परिवर्तन हुँदैन तपाईँ व्यक्तिबाट यो सम्भव छैन। त्यसैले रवि लामिछानेलाई अघि पनि मैले भने म शुभकामना दिन सक्छु, तर तपाईँ गलत बाटोमा हिँड्नुभयो। यो व्यवस्था ठिक छ भनेर ठिक छ भन्ने पार्टी यो व्यवस्था खराब भन्न थाले। प्रचण्ड योभन्दा त राष्ट्रपति भन्दा त राजामा मान र सम्मान शान थियो भन्न थाले।
सम्मान थियो भने
अब रवि लामिछाने गणतन्त्रको पक्षमा आउनुभयो, धर्मनिरपेक्षको पक्षमा आउनुभयो। देशभरिका जनता अहिले यो सङ्घीयता र धर्मनिरपेक्षमा जनमत गरौँ त, हिम्मत छ यो सरकारवालालाई जनमत गर्न? नेपालमा धर्मनिरपेक्ष चाहिन्छ कि धर्म सापेक्ष चाहिन्छ भनौँ त? धर्म सापेक्षमा 80% भोट पर्छ। यो देशमा चाहिँ सङ्घीयता चाहिन्छ कि चाहिँदैन भन्ने हो भने 90% भोट जनताले सङ्घीयता चाहिँदैन भन्छन्। उहाँ चाहिँ सङ्घीयता ठिक, तर एउटै मात्रै बेठी प्रत्यक्ष निर्वाचित तपाईँको मुख्यमन्त्री, त्यसले के फरक पार्छ?
रवि लामिछानेले हिजो एउटा कुरा पनि गरे क्या कि यो जनयुद्धमा लडेका लडाकुहरूप्रति मेरो एकदम उच्च सम्मान छ, तर मेरो एउटा प्रश्न जहिले पनि प्रचण्डमाथि छ, त्यो मैले टिभीबाट गरेँ, अब टिभीबाट होइन म सदनबाट गर्छु भनेर एउटा जुन बोले नि यो लाइन, यो
के प्रश्न रहेछ प्रचण्डप्रति उहाँको?
उहाँको अब यो 17,000 बलिदान के का निम्ति भन्ने होला,
हो, हामी पनि त्यही भन्छौँ अब। तर त्योभन्दा पनि त्यो 17,000 बलिदान त ती शहीदका लागि, तिनका आश्रितका लागि, तर 17,000 आएका बलिदानले उत्पादन गरेको चिज त यही संविधान हो नि। 17,000को बलिदान के का लागि भन्ने हो भने त 17,000को बलिदान त यो संविधानका लागि हो नि त।
यो गणतन्त्रको लागि
उहाँ संविधान चाहिँ मान्ने, अनि 17,000को बलिदान खेर गयो भन्न पाइयो कि भन्नु पर्यो 17,000को बलिदानबाट आएको संविधान गलत हो, यो संविधान फेर्नुपर्छ भन्नुभयो। संविधान चाहिँ ठिक, व्यवस्था फेर्न आएको होइन म,
संविधान ठिक, तर यो संविधान चलाउने मान्छेहरू बेठिक होइन र?
होइन। मेरो संविधान पनि बेठिक, संविधान चलाउने मान्छे पनि बेठिक, क्यामेरा पनि बेठिक, क्यामेराम्यान पनि बेठिक, इँटा बनाउने साँचो पनि बेठिक, इँटा बनाउने मान्छे पनि बेठिक, दुइटै बेठिक।
चलाउने एउटा
अब रवि लामिछाने चाहिँ के भनाइरहेछ भने उहाँको क्यामेरा, यो फोटो नखिच्ने क्यामेरा चाहिँ ठिक, क्यामेराम्यान चाहिँ म गयो भने फोटो खिच्छ, फोटो खिच्दैन। इँटा बनाउने साँचो चाहिँ ठिक, त्यो साँचोको ठाउँमा रवि लामिछानेको म गएँ भने इँटा बाङ्गो मलाई देखाइदिनुहोस् त, इँटा बाङ्गो बनाउने साँचोमा रवि लामिछानेले त्यो इँटा बनाउने साँचोमा बसेर गर्नुहोस्, मलाई भन्नुहोस् इँटा सिधा निस्क्यो भने म अहिले भने जम्मै कुरा फिर्ता लिन्छु।
ल बालकृष्ण सर ठिक छ, अब आगामी दिनमा हेरौँ उहाँले अब आफ्नो पार्टीको केही नीति परिवर्तन गर्नुहुन्छ, थप गरी के हुन्छ फेरि त्यसमा हामी बहस गरौँ ल। अब हामी कार्यक्रमको केही अन्तिम चरणमा पनि छौँ। जस्तै माधव कुमार नेपालले केही दिन अगाडि भनौँ न वर्ष लगत्तै उहाँले चाहिँ राजालाई जतिखेर पनि एक किसिमको प्रहार गर्ने अभिव्यक्तिहरू दिनुहुन्छ क्या। उहाँले केही दिन अगाडि पनि यो देशमा राजा ल्याउने खतरनाक षड्यन्त्र भइरहेको छ भनिराख्नुहुन्छ, जुन उहाँले केही पहिले चाहिँ त्यही राजाकोलाई दाम चढाएर प्रधानमन्त्री बन्न पाऊँ भन्ने माधव कुमार नेपालले आज त्यही राजालाई षड्यन्त्र
हो, होइन, षड्यन्त्र भनेको होइन, त्यो के भनेको भने माधव नेपालले जनताको भावना चाहिँ राजा ल्याउनेमा गयो है भनेको। जनता अरू नेता तर्सेका जनताको भन्नुहोस् न, जनताको हिजो राजा ल्याउने पार्टी, राजा ल्याउने सभामा मान्छेको उपस्थिति, विदेशीले पनि नेपालमा त एउटा मेयरको रूपमा, गार्जेनको रूपमा राजा नभइकन यो त मेय बेगरको दाइँ भयो, गार्जन बेगरको घर भयो, कुनै न कुनै रूपमा राजा भएन भने यो देश चल्दैन, कि अफगानिस्तान हुन्छ कि सिक्किम हुन्छ भनेर विदेशीले पनि भन्न थाले।
तर्सेका नेताहरू तर्सेका
त्यो कारणले माधव नेपालको यो चाहिँ के हो भने मनको बाघले, वनको बाघले खाने होइन, मनको बाघले खाएको। माधव नेपाल हिजो चुनाव हारेपछि पनि प्रधानमन्त्री हुने व्यवस्था हो नि।
दुई ठाउँ
राजा शासनमा चुनाव हारे मान्छे प्रधानमन्त्री हुन पाउँथ्यो, पाउँदैन थियो नि। त्यसैले यो माधव नेपाललाई डर के छ भने ललिता निवासको डर छ। बरु यो देशमा राजा आयो भने ललिता निवासको काण्डमा माधव नेपाल र तपाईँको बाबुराम जेल जान्छन्। त्यो जेल जाने डरबाट अहिले जनता चाहिँ राजा भन्न आँटे। अब यो व्यवस्था गइसकेपछि त विकल्प अर्को होइन। तर हामी राजालाई पनि के भन्छौँ भने राजा सुधार भएर आउनुपर्छ। अब आधुनिक राज संस्था, जनताको राज संस्था, लोकतन्त्रको विरोधी राज संस्था होइन। योभन्दा बढी लोकतन्त्र, जनताको अधिकार योभन्दा बढी पाउनुपर्छ। जनताको अधिकार छिनेर अब राजा हुने होइन। अब राजा चाहिँ उहाँहरूले नै, माधव नेपालले नै हो नि संसदको घोषणापत्र जारी गरेको संसदबाट 63 सालमा। त्यो संसदको घोषणामा त राजा राख्नुपर्छ भनेको थियो नि, माधव नेपालै हो नि। त्यसैले माधव नेपालले जनताको भावना हो। अब यिनीहरू चाहिँ विदेशीबाट परिचालन भएका कारणले राजा आयो भने यो देश खान सकिँदैन भन्ने सबभन्दा ठुलो चिन्ता प्रचण्ड, माधव नेपाल, शेरबहादुर देउपा र केपीलाई छ। तर नेपाली जनता बरु राजाले आए पनि यो देश रहन्छ भने यी देशद्रोहीलाई चाहिँ निकाल्नुपर्छ, बरु राजा राख्दाखेरि देश रहन्छ भने राजा राख्नुपर्छ भन्ने भावना गएको कारणले माधव नेपालले डराएको अभिव्यक्ति हो, यिनको आफ्नो अभिव्यक्ति पनि होइन। यी 143 रोपनी जग्गा खाने एक आनाको 1 करोड जान्छ बालुवाटारमा।
अहिलेको उसमा एक आनाको 1 करोड।
अहिलेको भाउ 1 करोड जान्छ बालुवाटारमा। कति पैसा खाएको रहेछ हिसाब गर्नु त। त्यस्ता मान्छेको भनाइ पनि दुनियाँले सुन्ने। हेर्नुहोस् त, मन्त्री नियुक्ति गरेका यिनका मन्त्रीका हालत देख्नुभयो नि, 6-6 महिना पैसा कमाउने धन्दा हो मन्त्री।
म उनीका मन्त्रीले जे बोल्दा पनि उनीहरू चाहिँ मुख छाडिरहेका छन्, मान्छे कुर्दा पनि।
बहु मान्छे कुर्ता पनि भएको छ त।
अहिले उनीलाई निकाल्दै फेरि अहिले त्यो वायु निगमका उसलाई नै निकाल्दै ल हेर्नु न।
त्यो लोकतन्त्रको देख्नुभयो नि त, यो संविधानको निकाले। त्यसैले अब यो के हो भने नेताकोले जे गरे पनि हुने, दुनियाँलाई मात्रै कानुन लाग्ने, नेतालाई कानुन। एकवटा राजा हटाएर 1000 राजा भयो यो देशमा। रवि लामिछाने नै 1000 नेतालाई मान्न तयार हुनुभयो। त्यसैले उहाँको जुन योभन्दा अगाडि त म अलिकति ठिक ठाउँमै आउनुहुन्छ कि उहाँ पनि यो व्यवस्थाको विरुद्धमा आउनुभयो भने हामी एक भएर जान पनि सकिन्छ भनेको थियौँ। तर उहाँ चाहिँ यो संविधान र यो व्यवस्थाको समर्थक भएर प्रचण्डभन्दा बढी चिन्ता चाहिँ यो व्यवस्थाको रवि लामिछानेलाई भएको कारणले अब उहाँको यो सिद्धान्तमा लागेर हामी पछि लाग्न सक्दैनौँ।
तर तपाईँलाई धेरैले गाली गर्न सक्छन् है।
गरौँ त्यो त म गाली त भोग्न तयार छु नि। म गाली भोग्न किन तयार छु भने महाकाली बेचेको पनि मैले कायम गरेँ। यथार्थ भन्न त भन्दाखेरि अब गाली त होला नि त, उनका पनि त सेनामेना होलान्, गाली त गर्न सक्छन्, त्यो गाली भोग्न म तयार छु। तर साँचो कुरो कहिल्यै बोल्न म पछि पर्दिनँ। एक दिन हेर्नुहोस्, साँचो कुरो जहिले पनि साँचो हुन्छ, सत्य जहिले पनि सत्य हुन्छ, असत्य कहिल्यै साँचो हुँदैन। त्यसैले बोल्न सक्छन् मान्छेहरूले, भन्न सक्छन्, त्यो म जिम्मेवार। र म यो व्यवस्थाको समर्थनमा कहिल्यै जान सक्दिनँ, यो भ्रष्टाचारको समर्थनमा कहिल्यै जान सक्दिनँ। र अहिलेसम्म नेपालीको समस्या भनेको 62-63 को भारतले सञ्चालन गरेको 12 बुँदे दिल्ली सम्झौताको कारणले हो। जो जो दिल्ली सम्झौताको समर्थन गर्छन् त्योसित हामी एक हुन सक्दैनौँ। दिल्ली सम्झौता र यो संविधानको विरोध गर्ने मान्छेसँग हामी जहिले पनि सहकार्यको लागि तयार छौँ।
जस्तो बालकृष्ण अन्तिममा जस्तो जसरी भारतका दिल्लीका सिएम भनौँ केजरीवालले एक किसिमको परिवर्तन गरेका छन्, उसले आफ्नो पार्टी जसरी एउटा सानो पार्टी विस्तार गरेर अहिले पन्जाबमा देखिहाल्नुभयो, त्यसरी नै रविले पनि त गर्न सक्ला।
होइन होइन होइन, बुझेँ मैले।
केजरीवालको अर्को रूप रवि लामिछाने भन्न थालेका छन् क्या मार्केटमा,
केजरीवालमा चाहिँ भारतमा संविधानमा समस्या छैन। जस्तो उदाहरण लिउँ, 140 करोड जनसङ्ख्या छ, 557 केन्द्रमा संसद छन्।
भारतमा अझ बेसी नै होला।
उत्तर प्रदेशमा 23 करोड जनसङ्ख्या छ, संसद सङ्ख्या कति छ? 450 प्रदेशका 80 जना केन्द्रमा पठाउँछ। 3 करोड जनसङ्ख्या, 3 करोड पनि होइन, 2 करोड 90 लाख,
त्यसमा पनि कति विदेशमा छन्, कति पढ।
कति 2 करोड 90 लाख, त्यसमा 886 किन चाहिए? मैले प्रश्न यति मात्रै गरेको होइन।
संसदको सङ्ख्या घटाउनुपर्छ, भ्रष्टाचारलाई कारवाही हुनुपर्छ, नेपाललाई सिक्किम, अफगानिस्तान र युक्रेन हुन दिनु हुँदैन भनेर बोलेको कुरामा गाली गर्छन् भने त्यो गाली म सुन्न तयार छु।
चाहे त्यो मृत्यु नै किन सामना नगर्नु परोस् होइन।
त्यो त मैले अहिलेसम्म त भन्नुहोस् न, यस्ता 17,000 मान्छे मार्नेका हत्याराका विरुद्धमा बोलेर हिँडेको छु।
तपाईँलाई धम्की यस्तो आउँदैन?
आउँछ, तर खै बोलिराखेको छु, हिँडिराखेको छु सडकमा।
खोइ डर लाग्दैन?
हिजो भन्नुहोस् न, राजामा दरबारमा 5-7 हजार सेनाको बिचमा बसेका राजालाई त मारिदिए भने मार्न सक्छन्, तर देशका लागि बोल्दा मर्नु त्योभन्दा सुवर्ण मराइ अर्को केही पनि हुँदैन इतिहासका लागि।
डराउनुहुन्न नि? तपाईँलाई पनि के छ तर म सत्य बोल। वाह, ल ल बालकृष्ण सर, यो अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, तपाईँहरूलाई पनि धन्यवाद।